Good morning everybody. आज चाहिँ हाम्रो एमबिएस थर्ड सेमेस्टरको अकाउन्ट्सको च्याप्टर नम्बर 9 इन्भेस्टमेन्ट एनालाइसिस। यो एकदमै इम्पोर्टेन्ट च्याप्टर छ तपाईँहरूको लागि र यहाँबाट 15 मार्क्स 30 मार्क्स आउँछ है। ओके, सो एकदमै इम्पोर्टेन्ट च्याप्टर छ र लङ च्याप्टर छ है। सो राम्रो च्याप्टर छ बुझ्नको लागि, तपाईँको धेरै राम्रो च्याप्टर छ, कन्सेप्टहरू धेरै राम्रो राम्रो कन्सेप्टहरू छ, नबुझेको कन्सेप्टहरू धेरै बुझ्नुहुन्छ यहाँ। ओके, सो इन्भेस्टमेन्ट एनालाइसिस भनेको चाहिँ बेसिकली भनेको क्यापिटल बजेटिङ हो है। क्यापिटल बजेटिङ भनेको जस्तै कुनै पनि पैसा तपाईँले बिजनेसमा लगाउनुहुन्छ भनेपछि त्यहाँबाट बेनिफिट भइरहेको छ कि छैन त्यो डिसिजन लिने है च्याप्टर। जस्तै इक्जाम्पलको लागि हामीले कतैबाट पैसा ल्यायौँ होइन। अब क्यापिटल बजेटिङ भनेको म तपाईँलाई सुरुदेखि नै भनिहाल्छु होइन, हल्का आजको डे पुरै कन्सेप्ट क्लास नै हुन्छ, भोलिदेखि चाहिँ हामीले अलि अगाडि पढ्छौँ। ओके, सो क्यापिटल बजेटिङ है। क्यापिटल बजेटिङ भनेको के हो भनेपछि एकैछिन, क्यापिटल बजेटिङ है, नाममा के लागिरहेछ? क्यापिटल बजेटिङ नाममा के लागिरहेछ? नाम सुनेर क्यापिटल बजेटिङ नाम सुनेर के लागिरहेको छ? नाम सुनेर के लागिरहेको छ? क्यापिटल बजेटिङ नाम सुनेर सबैजनाले भन्नुहोस्, नाम सुनेर के लागिरहेको छ? क्यापिटल बजेटिङ दुईटा वर्ड छ होइन, एउटा छ क्यापिटल, एउटा छ बजेटिङ। क्यापिटल भनेको के हो त? क्यापिटल भनेको कुनै पनि बिजनेसले कहाँ कहाँबाट पैसा उठाउन सक्छ होइन, जस्तै सेयर्सबाट उठाउन सक्छ, इक्विटी सेयर भयो, प्रिफरेन्स सेयर भयो होइन। र अर्को कुरा भनेको डेप्टबाट उठाउन सक्छ, डेप्ट भनेको लोनहरू भयो, डिभेन्चर भयो, बोन्डहरू भयो है। सो एउटा equity shares, preference shares or डिभेन्चरहरू, बोन्डहरूबाट चाहिँ पैसा उठाउन सक्छ या लोनबाट पैसा उठाउन सक्छ होइन। क्यापिटल त्यहाँबाट बिजनेस गर्नको लागि पैसा उठाउँछ र त्यो पैसा चाहिँ कहाँ कहाँ बजेटिङ गर्ने, कहाँ कहाँ एलोकेट गर्ने, कुन कुन ठाउँमा लगाउने। सो लगाउने त राम्रो ठाउँ हुनु पर्यो नि त है, लगाउने त राम्रो ठाउँ हुनु पर्यो। यदि त्यहाँबाट फाइदा भइरहेको छ भने लगाउने, त्यहाँबाट खासै फाइदा भएको छैन या हामीले चाहेको जस्तो फाइदा भएको छैन भने त्यहाँ नलगाउने। त्यही हो मेन पर्पज भनेको डिसिजन मेकिङ हो। क्यापिटल बजेटिङ भनेको डिसिजन बनाउने हो कि कहाँ पैसा लगाउने कहाँ पैसा नलगाउने है। अब यो पुरै च्याप्टरमा तपाईँलाई के भन्छ त, जस्तै इक्जाम्पलको लागि होइन, प्लान्ट एन्ड मेसिनरीको धेरै जसो क्वेसन हुन्छ है। प्लान्ट एन्ड मेसिनरीको या जेनरली प्लान्ट एन्ड मसिनरीकै हुन्छ। र प्लान्ट एन्ड मेसिनरी भनेको मसिनहरू है। कुनै पनि ठुलो बिजनेसमा ठुलो ठुलो मसिनहरू किन्नुपर्ने हुन्छ र त्यो मसिनहरू किन्यो भने त्यो मसिनले हामीलाई चाहेको जति फाइदा दिन्छ कि दिँदैन त्यो डिसिजनहरू लिनुपर्ने हुन्छ। सो चाहेको जति फाइदा कसरी निकाल्ने त, पहिला त मसिनको खर्च कति भयो, त्यो हामीले त्यो मसिनको सुरुमा किन्दाखेरि खर्च कति भयो त्यसलाई के भन्छ, आउटफ्लो भन्छ। र पछि त्यो मसिनबाट चाहिँ प्रोडक्सन गरेर इन्कम कति आइरहेको छ, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ वर्ष, जति वर्ष त्यो मसिन चल्छ त्यति वर्षसम्म चाहिँ त्यो मसिनले चाहिँ हामीलाई इन्फ्लो गर्नको लागि कति इन्फ्लो कति दिइरहेको छ होइन, बिजनेसलाई पैसा कति जेनेरेट गरिरहेको छ त्यसलाई भन्छ इन्फ्लो। पहिलो वर्ष मानौ 50,000, दोस्रो वर्ष 50,000, तेस्रो वर्ष 50,000, हरेक वर्ष 50-50 हजार आइरहेको छ। र आउटफ्लो भनेको सुरुमा 5 लाख गएको छ भने कमसेकम हामीलाई कति आउनु पर्यो त, मिनिमम 5 लाख त आउनु पर्यो सुरुमा आउटफ्लो भएको छ भने होइन। सुरुमै मसिन किन्दाखेरि 5 लाख गएको छ, त्यो मसिन भनेको मानौ 10 वर्ष चल्न सक्छ भनेपछि हामीलाई हरेक वर्ष त्यो मसिनले 50,000 50,000 50,000 50,000 दिइरहेको छ 10 वर्षसम्म भनेपछि हाम्रो इन्कम, टोटल इन्कम कति भयो, 5 लाख भयो। आउटफ्लो पनि 5 लाख छ, इन्कम पनि टोटल 5 लाख छ भनेपछि त्यस्तो मसिनरीमा के हामीले इन्भेस्ट गर्ने त? त्यस्तो मसिनरीमा हामीले इन्भेस्ट गर्ने? आउटफ्लो पनि 5 लाख छ, इन्कम पनि त्यो मसिनबाट 5 लाख नै कमाइरहेको छ भने त्यस्तो मसिन हामीलाई घाटा पर्छ। किन घाटा पर्छ? 5 लाख त आइरहेको छ तर फ्युचरमा आइरहेको छ। फ्युचर भनेको हाम्रो अहिलेको प्रेजेन्ट भ्यालुको कन्डिसनमा त्यो 4 लाख पनि नहुन सक्छ। फ्युचरमा 50 50 50 50 गरेर आइरहेको छ भनेपछि टोटल 5 लाख आइरहेको छ। हाम्रो मेहनतको पैसा खोइ होइन, झन् प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्यो भने त टाइम भ्यालु अफ मनी अनुसार 5 वर्षको 5 लाख भनेको अहिलेको कति होला त? मेबी अब अहिलेको 4 लाखको भ्यालु 5 वर्षपछि चाहिँ 5 लाख हुन सक्छ होइन, किनकि इन्फ्लेसन बढिरहेको हुन्छ, त्यही भएर पैसाको भ्यालु डिक्रिज भइरहेको हुन्छ। पैसाको अमाउन्ट बढ्छ तर भ्यालु डिक्रिज भइरहेको हुन्छ। ओके, किनकि एउटा सामान हामीले 100 रुपियाँमा आज किन्न पाउँछौँ भने त्यो 5 वर्षमा मेबी त्यो 150को पर्न सक्छ हामीलाई। ओके, त्यही भएर चाहिँ फ्युचरमा हामीलाई धेरै राम्रो रिटर्न चाहिन्छ है। त्यही भएर चाहिँ हामीले एक्सपेक्टेड रिटर्न गरेको हुन्छ। मानौ कमसेकम यो मसिनबाट चाहिँ हामीले 10देखि 15% कमायो भने चाहिँ हामीलाई राम्रै होला फ्युचरमा। र फ्युचरमा स्याल्भेज।
म लेखेरै बताउँछु तपाईँलाई। ओके, सो यसरी बेस राम्रो अन्डरस्ट्यान्डिङ हुन्छ। सबसे सुरुमा क्यापिटल उठाउने, कुनै पनि बिजनेस भएपछि हैन, कुनै पनि बिजनेस भएपछि एकदम विस्तार बुझ्नु होला हैन, एकदमै राम्ररी बुझ्नु होला, ध्यान यता उता नदिनु होला, किनकि यो च्याप्टरमा ध्यान भट्क्यो भने तपाईँको बुझ्न भट्किन्छ, त्यहाँ बुझ्न रोक्नुहुन्छ। ओके, त्यही भएर सुरुदेखि नै ध्यान दिनुहोस्, ध्यान चाहिँ नभट्काउनु होला हैन। यो तपाईँहरूको लागि मैले भनेको है। ओके, सो जसले ध्यान दिनुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ, यहाँ ध्यान भट्कायो भने तपाईँले त्यहाँ कुरा मिस गर्नुहुन्छ कि है। सो एक एक सेकेन्ड भनेको धेरै इम्पोर्टेन्ट छ है, त्यही भएर चाहिँ एकदमै ध्यान दिनु होला है। यताउता सबै जे गरिराख्नु भएको सबै इग्नोर गर्नु होला, नत्र अब अफिस जानु छ, रेडी पनि भइरहेको छ, त्यो कामहरू नगर्नु होला। ओके है, सो सुरुमा बिजनेस स्टार्ट गर्यो भने हैन, यो बिजनेसबाट क्यापिटल कहाँ कहाँबाट उठ्न सक्छ त, एकदम बेसबाट म गइरहेको छु, त्यही भएर अहिलेसम्म नबुझेको कन्सेप्टहरू तपाईँले बुझ्नुहुन्छ। ओके, सो बिजनेसबाट मानव इक्विटीबाट पैसा उठायो हैन, प्रिफरेन्सबाट पैसा उठायो, preference equity share, preference share है, र डेप्टबाट पैसा उठायो, डेप्टबाट पैसा उठायो है, डेप्टबाट पैसा उठायो भनेपछि यो पैसाहरू हैन, डेप्टबाट पैसा उठाएपछि मानव ब्यालेन्स सिटै बनाएर देखाउँ न त हैन, सो सजिलो हुन्छ। मानव यो ब्यालेन्स सिट छ है, यो ब्यालेन्स सिट छ, यो भयो ब्यालेन्स सिट। यहाँबाट कहाँ कहाँबाट पैसा उठाउन सकिन्छ त, इक्विटी सेयर्स भयो, प्रिफरेन्स सेयर्स भयो हैन, डेप्ट भयो। डेप्ट भनेको long term loan. Okay, डेप्ट भनेको लङ टर्म लोन, जुन ब्याङ्क लोन पनि हुन सक्छ, डिभेन्चर पनि हुन सक्छ, बोन्डहरू पनि हुन सक्छ, र अर्को कुरा भनेको करेन्ट लायबिलिटी पनि हुन्छ है। अर्को कुरा भनेको के हुन्छ यता, करेन्ट लायबिलिटी पनि हुन्छ। सबै आयो, long term liability, short term liability. Current liability भनेको सर्ट टर्म लायबिलिटी, छोटो पिरियडको लागि कतैबाट उधारो लिएको, कतै कसैलाई पे गर्नुपर्ने पैसा, त्योहरू करेन्ट लायबिलिटी भयो। सो यो पैसाहरू हामीले कहाँ कहाँ इन्भेस्ट गर्छौँ त बिजनेसमा? हामीले मानौ प्लान्ट एन्ड मसिनरीमा इन्भेस्ट गर्यो, प्लान्ट एन्ड मसिनरी किन्नको लागि इन्भेस्ट गर्यो बिजनेसमा है। र अर्को कुरा हाम्रो यो, र अर्को कुरा भनेको हाम्रो करेन्ट एसेट्स पनि हुन्छ हैन, करेन्ट एसेट्स, यो भनेको करेन्ट एसेट्स है। सो हामीले एमाउन्ट पनि राखौँ, सो बेटर अन्डरस्ट्यान्डिङ हुन्छ। अमाउन्ट भनेको ब्लूवाला कहाँ गयो, सो अमाउन्ट पनि राखौँ है। मानौ इक्विटीबाट 500 रुपियाँ उठायो है, इक्विटीबाट 500, यहाँबाट 300 रुपियाँ उठायो, यहाँबाट 200 रुपियाँ उठायो, प्रिफरेन्स सेयरबाट 300, डेट फन्डबाट 200 रुपियाँ उठायो, र कुनै पनि न के अरे करेन्ट लायबिलिटी मानौ 100 रुपियाँ तिर्न बाँकी छ इक्जाम्पलको लागि है। यो जति पनि हुन सक्छ, मैले रुपिजमै क्यालकुलेसन सर्ट गर्नको लागि लगाएको। सो प्लान्ट एन्ड मसिनरीमा मानौ हामीले मानौ कति लगायो त, प्लान्ट एन्ड मसिनरीमा कति लगाउने, प्लान्ट एन्ड मसिनरी मानौ 980 रुपिज लगायो है। प्लान्ट एन्ड मसिनरी किन्नको लागि जति पैसा उठाएको छन्, टोटल कति पैसा आएको छ, 500, 300, 800, 200, 1000, 1100 टोटल पैसा। टोटल पैसा भनेको टोटल लायबिलिटी भनेको लायबिलिटी छैन, इक्विटी एन्ड लायबिलिटी छैन, टोटल 1100 रुपियाँ छ हैन। सो 1100 मध्ये 980 रुपियाँ चाहिँ हामीले प्लान्ट एन्ड मसिनरी किन्नको लागि लगायो हैन। र बाँकीको करेन्ट एसेट्स मानौ कति आयो त, करेन्ट एसेट्स, बाँकीको करेन्ट एसेट्स भनेको कति आयो, बाँकीको करेन्ट एसेट्स मानौ यो करेन्ट एसेट्स 180 रुपिज छ हैन, करेन्ट एसेट्स पनि 180 रुपिज छ भनेपछि एउटा वर्किङ क्यापिटल हामीलाई चाहिन्छ है। यहाँ हेर्नुहोस् है, पुरै बिजनेसमा बिजनेस रन गर्नको लागि वर्किङ क्यापिटल भनेको डे टु डे एक्सपेन्सेस हामीलाई चाहिरहेको हुन्छ, त्यति मिनिमम क्यापिटल चाहिँ तपाईँसँग हुनुपर्छ अपरेसन मेन्टेन गर्नको लागि है। बिजनेसको डे टु डे कारोबार ह्यान्डल गर्नको लागि त्यति रुपैयाँ चाहिँ तपाईँसँग हुनुपर्छ, त्यसलाई के भन्छ, वर्किङ क्यापिटल भन्छ। यो कसरी आउँछ त, Current assets minus current liability गर्यो भने वर्किङ क्यापिटल आउँछ। Current assets minus current liability गर्यो भने किन वर्किङ क्यापिटल आउँछ, किनकि सर्ट ड्युरेसनको दुवै छ हैन। करेन्ट लायबिलिटी भनेको अरूलाई पे गर्नुपर्ने पैसा, करेन्ट एसेट्स भनेको हामीसँग यति छ, ओके, सो यति छ र यति चाहिँ पे गर्नुपर्ने पैसा छ। Current assets minus current liability गर्यो भने चाहिँ working day to day handle गर्नको लागि चाहिँ वर्किङ क्यापिटल यति हामीले मेन्टेन गरिरहेको छौँ भनेर चाहिँ त्यसलाई के भन्छ, वर्किङ क्यापिटल। नामैमा के छ, वर्किङ क्यापिटल, यस्तो क्यापिटल जुन चाहिँ बिजनेस वर्क गर्नको लागि चल्यो, त्यो मेन्टेन गर्नुपर्ने हुन्छ। जस्तै हरेक टाइम 1 लाख रुपियाँ मेरो वर्किङ क्यापिटल छ भनेपछि बिजनेस मेन्टेन गर्नको लागि कुनै यताउताको खर्च भयो भने बिजनेस चलाउनको लागि, अपरेट गर्नकै लागि 1 लाख रुपियाँ मिनिमम पनि हरेक दिन मसँग हुनुपर्छ बिजनेस चलाउनको लागि, या यति पैसा मैले छुट्याएर राखेको हुन्छ, त्यसैलाई भन्छ working capital. Okay, so working capital के आयो यो ड्युरेसनमा? 180। वर्किङ क्यापिटल भनेको current assets minus current liability है। वर्किङ क्यापिटल भनेको current assets minus current liability. यो ड्युरेसनमा के आयो त? करेन्ट एसेट्स भनेको 180 छ, करेन्ट लाइबिलिटी भनेको 100 रुपियाँ छ भने वर्किङ क्यापिटल भनेको 80 रुपिज आयो। के अमाउन्ट मिलिरहेछ? अमाउन्ट 980 र 80 अमाउन्ट मिलिरहेछ, एकचोटि हेर्नुहोस् त। अमाउन्ट मिले छैन जस्तो छ। यस, ठिक छ होइन? इक्जाम्पलको लागि यस एमाउन्ट मिलेको छ, ठिकै छ। इक्जाम्पलको लागि हामीले लिइहालेको है। सो इक्जाम्पलको लागि लिइहालेको ठिकै छ, एमाउन्ट मिल्न परेन। तर वर्किङ क्यापिटल भनेको बुझ्नुभयो? वर्किङ क्यापिटल भनेको यहाँ वर्किङ क्यापिटल भनेको अमाउन्टै मिल्न पर्दैन है। सो कुरा बुझ्नुभयो? वर्किङ क्यापिटलको कुरा चाहिँ बुझ्नुभयो? वर्किङ क्यापिटल भनेको कसरी निकाल्ने त? Current assets minus current liability भनेको वर्किङ क्यापिटल भयो होइन? वर्किङ क्यापिटलको मिनिङ पनि बुझ्नुभयो? यति अमाउन्ट चाहिँ हामीले मिनिमम पनि मेन्टेन गरिराख्नुपर्छ। ओके, सो अर्को कुरा हेर्नुहोस्, हामीले यदि कुनै पनि बिजनेस एउटा प्रोजेक्ट निकाल्छौँ, यो पुरै च्याप्टरमा तपाईँलाई भन्छ यो प्रोजेक्ट हामीले ह्यान्डल गरिरहेको छौँ या यो प्रोजेक्ट लिन खोजेको छौँ, यो प्रोजेक्टमा चाहिँ प्लान्ट एन्ड मसिनरीमा यति पैसा लाग्छ, वर्किङ क्यापिटलको लागि यति पैसा लाग्छ र 10 वर्षको लागि प्रोजेक्ट छ या 5 वर्षको लागि प्रोजेक्ट छ। तपाईँले भन्नुहोस् कि यो पुरै प्रोजेक्टमा चाहिँ तपाईँलाई फाइदा हुन्छ कि घाटा हुन्छ, या तपाईँ भएको भए तपाईँले यो प्रोजेक्ट लिनुहुन्थ्यो कि लिनुहुन्थेन भनेर यो डिसिजन हामीले मेक गर्नुपर्ने हुन्छ होइन, डिसिजन लिनुपर्ने हुन्छ। त्यही भएर यो सर्टेन ड्युरेसनको लागि तपाईँलाई प्रोजेक्ट भन्छ कि त प्रोजेक्ट नयाँ प्रोजेक्टमा गर्ने कि प्लान्ट एन्ड मसिनरी रिप्लेस गर्ने भन्नाले पुरानो प्लान्ट एन्ड मसिनरी हटाएर नयाँ प्लान्ट एन्ड मसिनरी लगाउने, यो पुरै खर्च जसै तपाईँलाई फाइदा भइरहेको छ त्यो प्रोजेक्ट तपाईँले लिनुहोला। ओके, सो यही पुरै क्वेसनहरू सोध्छ। अर्को कुरा भनेको होइन, कुनै पनि प्रोजेक्ट लिँदाखेरि प्लान्ट एन्ड मसिनरी हामीले यो ब्यालेन्स सिटमा यहाँ राखेको छौँ। यो प्लान्ट एन्ड मसिनरी कुनै पनि ठुलो मसिनरी हामीले किन्यो भने त्यो मानव 10 वर्षसम्म चलेको छ भने के त्यसको लास्टमा 10 वर्षपछि स्याल्भेज भ्यालु हुन्छ? स्याल्भेज भ्यालु भनेको रद्दी भाउको खर्च के, रद्दी भाउ। जस्तै फलामकै मेसिनरी छ भने 10 वर्ष चल्यो, मजाले चल्यो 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 चल्यो, त्यसपछि त मसिन बिग्रियो, 10 वर्षसम्म कामै लागेन, तर पनि के फलामहरू बेच्न सकिन्छ? यस, बेच्न सकिन्छ होइन, या कतै न कतै केही त्यसको पार्ट्सहरू त काम आउला। यस, त्यसलाई के भन्छ? Salvage value, closing salvage value. Yes है। त्यही भएर यो प्लान्ट एन्ड मसिनरीको के हुन्छ? प्लान्ट एन्ड मसिनरीको यो सिधै म यहाँ तल लेखिहाल्छु। ओके है, स्याल्भेज भ्यालुको कुरा गरौँ। स्याल्भेज भ्यालु भनेको प्लान्ट एन्ड मसिनरीको स्याल्भेज भ्यालु भन्छ होइन। स्याल्भेज भ्यालुमा के के आउँछ त? स्याल्भेज भ्यालु भइसकेछ भने मानौ प्लान्ट एन्ड मसिनरीको गुड्स स्याल्भेज भ्यालु छ भनेपछि होइन। सर कति टाइम भयो क्लास स्टार्ट भएको? 15-18 मिनट जति भयो। ओके, 16-17 मिनट भयो। ओके, सो स्याल्भेज भ्यालु भनेको ओके बुझ्नु भएको छ नि, यो रेकर्डिङ हेर्नु होला बिचमा, अहिले चाहिँ फेरि यो बुझेन त्यो बुझेन भनेर नसोध्नुहोस्, यहाँबाट हेर्नु होला। ओके लक्ष्मीजी, धेरै कुरा पनि हामीले गरेको छौँ, बेसिक कन्सेप्ट गरिरहेको छौँ है। सो फ्लो बिग्रिन्छ नत्र त्यसरी फेरि अगाडिको कुरा गऱ्यो भने है। सो स्याल्भेज भ्यालु भनेको तपाईँको एउटा क्यास स्याल्भेज भ्यालु हुन्छ। क्यास स्याल्भेज भ्यालु भनेको तपाईँले बेचेर कति पैसा लिइसक्नु भएको छ क्यासमा। ओके, र अर्को कुरा भनेको goods salvage value. Goods salvage value भनेको कसरी निकाल्छौँ? यदि क्यास स्याल्भेज भ्यालु दिएको छैन, हामीले निकाल्छौँ प्लान्ट एन्ड मसिनरीको हरेक वर्ष डेप्रिसिएसन कति चार्ज गरेको छौँ है। त्यही भएर प्लान्ट एन्ड मसिनरी माइनस जति वर्षको डेप्रिसिएसन छ त्यो सबै घटाइदियो भने होइन, त्यो आउँछ प्लान्ट एन्ड मसिनरीको लास्टको स्याल्भेज भ्यालु। ओके, भन्नाले 10 वर्ष यदि प्लान्ट एन्ड मसिनरी चलेको थियो भने 10 वर्षको तपाईँले डेप्रिसिएसन घटाइदिनु भएको छ भने लास्टको रिटेन डाउन भ्यालु कति आउँछ त? लास्टको रिटेन डाउन भ्यालु भनेको लास्टमा रिटेन डाउन भ्यालु भनेको लास्टको स्याल्भेज भ्यालु हो। ओके, र यो तपाईँले बेच्नुहुन्छ होला मार्केटमा होइन। मानौ रिटेन डाउन भ्यालु भनेको 1 लाख रुपियाँ लास्टमा तपाईँको कमसेकम यति बचेको छ। यो 1 करोडको मसिन किन्नु भएको थियो, तपाईँले डेप्रिसिएसन घटाउँदा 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 लास्टमा 1 लाखको स्याल्भेज भ्यालु छ भनेपछि 1 लाख तपाईँले मार्केटमा गएर बेच्न सक्नुहुन्छ, यसको अझ पनि यति भ्यालु चाहिँ छ भनेर चाहिँ यो रिटेन डाउन भ्यालु भनेको स्याल्भेज भ्यालु 1 लाख छ भनेपछि तपाईँले मार्केटमा योभन्दा बढी पनि बेच्न सक्नुहुन्छ। यस, 1 लाख 20 रुपियाँमा पनि बेच्न सक्नुहुन्छ, तपाईँले 80,000मा पनि बेच्न सक्नुहुन्छ, जतिमा तपाईँको बिकिन्छ। त्यही भएर यदि मार्केटमा तपाईँले 1 लाख 20 रुपियाँमा 1,20,000मा बेच्यो भने, 1,20,000मा बेच्यो भने तपाईँको प्रफिट कि घाटा?
1 लाखको स्याल्भेज भ्यालु छ, 1 लाखको तपाईँले भ्यालु छुट्याउनु भएको थियो होइन, तपाईँले मार्केटमा गएर 1,20,000मा बेच्नुभयो, तपाईँलाई प्रफिट हुन्छ कि घाटा हुन्छ? प्रफिट हुन्छ। यस है, ओके, प्रफिट हुन्छ। कति प्रफिट हुन्छ तपाईँको? प्रफिट हुन्छ तपाईँको 20,000 प्रफिट हुन्छ है। 20,000 प्रफिट भएपछि प्रफिटमा जहिले पनि सरकारलाई के ट्याक्स तिर्नुपर्छ? प्रफिटमा जहिले पनि के सरकारलाई ट्याक्स तिर्नुपर्छ, चाहे त्यो मसिन बेचेर होस्, चाहे त्यो यसलाई के भन्छ, यदि मसिन बेचेर गरेको छ भने यसलाई भन्छ क्यापिटल गेन है, क्यापिटल गेन भन्छ यसलाई। तपाईँहरूले ट्याक्समा पढ्नुभयो होला होइन। सो क्यापिटल गेन प्रफिटमा जहिले पनि ट्याक्स तिर्नुपर्ने हुन्छ, यसलाई भन्छ क्यापिटल गेन ट्याक्स। सो यसमा हामीलाई जति ट्याक्स लाग्छ, मानौ 20% ट्याक्स लाग्छ भनेपछि यसको ट्याक्स कति भयो त? 4,000 यसको ट्याक्स गयो, 20% ट्याक्स गयो। र तपाईँको एक्चुअल इन्फ्लो कति आयो त? तपाईँको बिजनेसमा कमाइ कति भयो त? 20,000 तपाईँले प्रफिट कमाउनु भएको थियो र प्रफिट होइन 20,000 प्रफिट कमाउनु भएको थियो, त्यहाँबाट तपाईँले 4,000 चाहिँ ट्याक्स तिर्नुभयो भनेपछि तपाईँको इन्फ्लो अमाउन्ट कति भयो? इन्फ्लो अमाउन्ट क्यास इन्फ्लो कति भयो? क्यास इन्फ्लो भनेको 16,000 भयो। यस, 16,000 भयो क्यास इन्फ्लो। यस है, यो फेरि सर इन्फ्लो त 1,20,000 आएको छ भनेर होइन, 1,20,000को त 1 लाखमा हाम्रो कस्टै परेको छ भन्नाले सुरुमै डेप्रिसिएसन गर्दाखेरि 1 लाखको त हामीले डेप्रिसिएट गरेकै छैनौँ है, त्यही भएर चाहिँ 1 लाख भनेको त कस्टै परेको छ, बाँकीको हाम्रो इन्फ्लो हो है, त्यही भएर चाहिँ त्यसमा कन्फ्युज नहुनु होला है। सो इन्फ्लो भनेको हाम्रो ट्याक्स काटेर 16,000 आएको छ। अर्को कुरा, कुनै बेला तपाईँलाई घाटा पनि हुन सक्छ है। मानौ तपाईँको 1 लाख तपाईँले छुट्याउनु भएको त्यो स्याल्भेज भ्यालु, तर सेल अमाउन्ट भनेको 80,000 मात्र भयो। यो केस 2, यो केस 1, यो केस 2 है, केस 2 सेल एमाउन्ट तपाईँको 80,000 मात्र भयो भनेपछि 1 लाखको स्याल्भेज भ्यालु थियो, तपाईँको सेल अमाउन्ट भनेको 80,000 मात्रै छ भने के तपाईँलाई घाटा भयो? यस, लस भयो, क्यापिटल लस, क्यापिटल लस भयो। यस, क्यापिटल लस भनेको कति भयो त? 20,000 क्यापिटल लस भयो। अब तपाईँलाई प्रफिट भयो भने त्यो ट्याक्स तिर्नुपर्ने हुन्छ, लस भएको छ भने त्यसमा क्यापिटल के ट्याक्स सेभिङ हुन्छ है, ट्याक्स सेभिङ हुन्छ। यदि लस भएको छ भने त्यसमा के हुन्छ? ट्याक्स सेभिङ हुन्छ। ट्याक्स सेभिङ कसरी हुन्छ? यदि माथिकै 20% प्रफिट छ भने, 20% ट्याक्स छ भने, यो ट्याक्स छ 20% भनेपछि होइन, तपाईँको ट्याक्स सेभिङ कति भयो त? 20,000मा तपाईँको 20% बच्छ। ओके, भन्नाले तपाईँले त्यो क्यालकुलेट गर्दाखेरि, इन्फ्लो क्यालकुलेट गर्दाखेरि तपाईँले यो 4,000को चाहिँ ट्याक्स सेभ गर्नुहुन्छ। ओके, त्यो पनि हाम्रो लागि इन्फ्लो हो, जुन प्रफिटमा हामीले ट्याक्स तिर्न सक्थ्यौँ। भन्नाले यहाँ तपाईँको 20,000 लस भयो होइन, र अन्तै त्यो प्रोजेक्टबाट तपाईँले 10 लाख रुपियाँ कमाउनु भएको छ भने यो लस तपाईँले त्यहाँ गएर एडजस्ट गर्न सक्नुहुन्छ है। त्यही भएर यो 20,000मा तपाईँको के हुन्छ? ट्याक्स बचत हुन्छ है। त्यही भएर ट्याक्स बचत कति भयो त? 20,000मा जुन 20% ट्याक्स जान सक्थ्यो त्यो तपाईँको अब बचत भयो। त्यही भएर यो 4,000 भनेको ट्याक्स सेभ भयो है। अब चाहिँ इन्फ्लो भनेको यो ट्याक्स सेभिङवाला इन्फ्लो हो। कुरा बुझ्नुभयो सबैले? ट्याक्स सेभिङ हाम्रो लागि बेनिफिसियल हुन्छ। ओके है, माथिको केसमा 16,000 भनेको इन्फ्लो थियो, तलको केसमा 4,000 भनेको हाम्रो इन्फ्लो हुन्छ, ट्याक्स सेभिङवाला केस। यति कुरा बुझ्नुभयो भनेपछि अगाडि बढ्छौँ। क्लियर छ यति कुरा होइन? सबैलाई क्लियर छ? यस, ओके ओके है, यस। पछि गएर इन्फ्लो भयो भने जतिको सेल्स आएको छ प्लस ट्याक्स सेभिङवाला यो इन्फ्लोमा जोडिन्छ है। सो पछि गएर सबैजना ध्यान राख्नु होला कि यदि हामीले ट्याक्स तिरेको छौँ भनेपछि प्रफिटबाट ट्याक्स घटेर त्यति सेल्समा जोडिन्छ, इन्फ्लोमा जोडिन्छ। र यदि हामीले ट्याक्स लस खाएको छौँ भनेपछि त्यो ट्याक्स सेभ जति गरेको छौँ त्यो फेरि हाम्रो इन्फ्लोमा जोडिन्छ। पछि गएर धेरैको क्वेसन आउन सक्छ, सर यो ट्याक्स सेभिङ कहाँबाट आयो, यो इन्फ्लोमा किन जोड्नु भयो, यहाँ त हाम्रो लस भएको छ है। सो त्यो कन्फ्युजनहरू चाहिँ आउन भएन। ओके, त्यसको लागि फेरि तपाईँहरूले बिचमा गाली खानुहुन्छ, किनकि यहाँ भनेको यो तपाईँहरूको इक्जाम आइसकेको छ। अब हामी यो सानो सानो कुरा ध्यान दिएन भने चाहिँ फेरि त्यो बिचमा त्यो धेरै टाइम अरूलाई असर पर्छ कि अरूको टाइममा असर पर्छ, त्यही भएर चाहिँ। ओके, सो यो कुराहरू मैले सुरुमै क्लियर गरिदिएँ र एकदम जरुरी कुरा क्लियर गर्नै पर्ने कुरा थियो। ओके, सो यहाँ मानव इक्जाम्पलको लागि होइन एउटा इक्जाम्पल लिन्छौँ हामी है, एउटा इक्जाम्पल लिन्छौँ र त्यसपछि म तपाईँलाई बुझाउन खोज्छु। ओके है, सो यहाँ हेर्नुहोस्, मानव कुनै पनि प्रोजेक्ट हामीले लियौँ, कुनै पनि प्रोजेक्ट हामीले लियौँ है, यो भनेको प्रोजेक्ट छ। कुनै पनि प्रोजेक्ट लिँदाखेरि चाहिँ यहाँ तपाईँले के गर्नुपर्ने हुन्छ? आउटफ्लो गर्नुपर्ने हुन्छ। भन्दा आउटफ्लो भनेको के हो त? पैसा लगाउनु पर्ने हुन्छ, इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, प्लान्ट एन्ड मसिनरी मानव तिर्नुपर्ने हुन्छ होइन। सो प्लान्ट एन्ड मसिनरी तपाईँले तिर्नुपर्ने हुन्छ। ओके, यति कुरा बुझ्यौँ।
अब यहाँ तपाईँको इन्फ्लो हुन्छ, त्यसपछि अर्को वर्षदेखि कमाइ हुन्छ, यहाँ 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 कमाइ हुन्छ, इन्फ्लो हुन्छ है। सो तपाईँको यो इन्फ्लो भयो हैन, इन्फ्लो भयो, इन्फ्लो भयो हैन। सुरुमा आउटफ्लो गरेको थियौँ, त्यसपछि त सेल्सहरू गर्ने हो नि त, त्यहाँबाट कमाइ कमाइ हुन्छ, इन्फ्लो भयो, इन्फ्लो भयो। अब लास्टमा गएर तपाईँको 5 वर्षपछि प्रोजेक्ट कम्प्लिट भयो। यो पहिलो वर्ष, यो 0th year थियो, यो फर्स्ट 2 3 4 5, 5 वर्षको लागि प्रोजेक्ट थियो। लास्टमा गएर तपाईँले प्रोजेक्ट बन्द गर्नुभयो, 5 वर्षको लागि प्रोजेक्ट थियो, 5 वर्ष प्रोजेक्ट कम्प्लिट भयो भनेपछि यो inflow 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 यो सबै त तपाईँले जोड्नुहुन्छ, प्लस यसमा के जोड्नुहुन्छ लास्ट वर्षमा? लास्ट वर्षमा अझ के जोड्नुहुन्छ तपाईँले? कि स्याल्भेज भ्यालु आउँछ प्लान्ट एन्ड मसिनरीको, यदि स्याल्भेज भ्यालु केही बचेको छ भने त्यो पनि हामीले जोड्छौँ। यस, यदि प्लान्ट एन्ड मसिनरीको केही बेचेर यदि त्यो कमाउ, मानौँ एउटा प्रोजेक्ट लिएको थियो, ठुलो प्लान्ट एन्ड मसिनरी लिएको थियो, प्रोजेक्ट बन्द गर्ने थियो, त्योहरू सबै बेचिदिन्छौँ होइन। अब त प्रोजेक्टै बन्द भयो भने त्यही भएर तिनीहरूको स्याल्भेज भ्यालु पनि हामीले लास्टमा जोड्छौँ। ओके, स्याल्भेज भ्यालु पनि हामीले लास्टमा जोड्छौँ है। त्यसै स्याल्भेज भ्यालु जोडेपछि अब जुन वर्किङ क्यापिटलको मैले कुरा गरेको थिएँ सुरुमै कि यति वर्किङ क्यापिटल चाहिँ हामीले मिनिमम राख्छौँ आफ्नो बिजनेसमा डे टु डे अपरेसनको लागि। अब त्यो प्रोजेक्ट नै बन्द गरिसकेपछि के त्यो वर्किङ क्यापिटल भनेको अब हामीलाई चाहिन्छ? त्यो वर्किङ क्यापिटल हामीले जहिले पनि राखेको थियौँ, अब के त्यो वर्किङ क्यापिटल हामीलाई चाहिन्छ? प्रोजेक्ट नै बन्द गरिसकेपछि वर्किङ क्यापिटल के हामीलाई चाहिन्छ? चाहिँदैन। त्यही भएर लास्टमा हामीले वर्किङ क्यापिटल यदि क्वेसनमा दिएको छ नि यो पनि जोड्नुपर्छ। यसलाई भन्छ वर्किङ क्यापिटल रिलिज्ड। ओके, जति वर्किङ क्यापिटल हामीले मेन्टेन गरेर राखेको थियौँ अब यो रिलिज गरिसक्यो भने यो पनि हाम्रो इन्कममा जोडिन्छ कि जोडिँदैन? यस, जोडिन्छ। वर्किङ क्यापिटल सबै कन्सेप्ट बेसिसमा हामीले गइरहेको छौँ। ओके, सो बिचमा कन्फ्युज हुन भएन है। ओके, सो स्याल्भेज भ्यालु पनि जोडियो, वर्किङ क्यापिटल पनि जोडियो हाम्रो इन्फ्लोमा। कुरा बुझ्नुभयो सबैले है? यस, कुरा बुझ्नुभयो। र यो सबैको हामीले टाइम भ्यालु अफ मनी अनुसार निकाल्छौँ। जस्तै कि यो फर्स्ट हामीले अहिले यो आउटफ्लो भनेको प्रेजेन्ट डेमा गरिरहेको छौँ, यो आउटफ्लो भनेको प्रेजेन्ट डेमा गरिरहेको छौँ भनेपछि यो जति इन्फ्लो छ यो त 1 वर्षपछि, 2 वर्षपछि, 3 वर्षपछि, 4 वर्षपछि, 5 वर्षपछि आइरहेको छ। त्यही भएर यो जति पनि इन्फ्लो पछि आएको छ त्यो सबैलाई आजको भ्यालुमा हामीले कन्भर्ट गर्नुपर्छ एक्चुअल पिक्चर निकाल्नको लागि, एक्चुअल कम्पेरिजन निकाल्नको लागि। ओके, सो हामीले आजको भ्यालुमा जति पनि फ्युचरमा हामीले क्यास जेनेरेट गर्छौँ या क्यास ल्याउँछौँ त्यो सबैलाई लास्टमा डिसिजन मेकिङको लागि चाहिँ आजको भ्यालुमा, किनकि एक वर्ष पछिको 10 रुपियाँ र आजको 10 रुपियाँ के कम्पेयर गर्न सकिन्छ त? सेम हुन्छ भनेर हुँदैन। त्यही भएर एक वर्ष पछिको 10 रुपियाँलाई आज कति भ्यालु हुन्छ भने कसरी डिभाइड गर्छौँ त? जतिको हाम्रो एक्सपेक्टेड रेट त्यो रिटर्न छ होइन, डिस्काउन्टेड रेट त्यसलाई भन्छ। जस्तै कि डिस्काउन्टेड रेट भनेको हामीले चाहेको रिटर्न कमसेकम यति कमाउँथ्यौँ, त्यही भएर त्यो डिस्काउन्टेड रेट तपाईँलाई क्वेसनमा दिएकै हुन्छ। ओके, सो त्यसले चाहिँ हामीले डिस्काउन्ट गर्छौँ, त्यसले डिभाइड गर्छौँ। त्यही भएर सबै फ्युचरको भ्यालुलाई हामीले आजको भ्यालुमा ल्याउनु पर्ने हुन्छ। ओके, जिरो इयरको भ्यालुमा ल्याउनु पर्ने हुन्छ। फ्युचरमा जति पनि हामीले कमाउँछौँ सबै आजको भ्यालुमा ल्याउनु पर्ने हुन्छ। यो टाइम भ्यालु अनुसार तपाईँले मजाले बुझ्नुभयो होला होइन। टाइम भ्यालु अफ मनी मैले डिस्कस गरिनँ यो च्याप्टरमा, किनकि धेरै टाइम खान्छ त्यसले। र यो च्याप्टरको त्यो कन्सेप्ट तपाईँलाई आउनुपर्छ त्यो कुरा। सो फ्युचरमा जति पनि हाम्रो इन्फ्लो भएको थियो सबै आजको भ्यालुमा ल्याउनु पर्ने हुन्छ। यही कुरा हामीले पुरै च्याप्टरमा गर्ने हो। ओके है, डिसिजन मेकिङको लागि यो च्याप्टर यो कुरा चाहिँ गर्नै पर्ने हुन्छ, ठिक छ। त्यसपछि इक्जाम्पल, एउटा इक्जाम्पल पनि म लिइहाल्छु। ओके, एउटा इक्जाम्पल पनि म लिइहाल्छु तपाईँलाई, मानौ एउटा इक्जाम्पल पनि लिइहाल्छु सर, एउटा त्यो इक्जाम्पलमा म तपाईँलाई फर्मेट पनि बताइदिन्छु। ओके, सो त्यो इक्जाम्पलमा म तपाईँलाई फर्मेट पनि बताइदिन्छु है। जस्तै इक्जाम्पलको लागि के को इक्जाम्पल लिने, मानौ कारको इक्जाम्पल लिने होइन, त्यो रेन्ट दिइरहेको छन् त्यो कारको इक्जाम्पल होइन। इक्जाम्पल मानव एउटा कार किन्नुभयो तपाईँले होइन, कार किन्नुभयो, कार बाई गर्नुभयो, कतिमा बाई गर्नु त मानौ जिरो इयरमा बाई गर्नुभयो है। ओके, यो जिरो इयर छ, यो 1 इयर भयो, यो 2 इयर भयो। ओके, यो फर्स्ट इयर भयो, यो दुई वर्षको लागि तपाईँले कुनै कार किन्नुभयो, के को लागि किन्नुभयो त? पर्सनल युजको लागि होइन, बिजनेस पर्पजको लागि तपाईँले किन्नुभयो। ओके, कार किन्नुभयो, कतिमा किन्नुभयो तपाईँले? मानौ 1 लाखमा किन्नुभयो है। इन्भेस्टमेन्ट कति गर्नुभयो त? इन्भेस्टमेन्ट करेन्टली 1 लाख गर्नुभयो भन्नाले आउटफ्लो कति भयो त तपाईँको? जिरोथ इयरमा आउटफ्लो कति भयो? यो जिरोथ इयर हो है, सो कन्फ्युज नहुनु होला। जिरोथ इयर आउटफ्लो तपाईँको कति भयो? आज कार किन्नको लागि 1 लाख रुपियाँ लागेको छ भने 1 लाख रुपियाँ तपाईँको आउटफ्लो भयो है, आउटफ्लो भयो। अब यो कारबाट तपाईँले रेन्ट दिएर चाहिँ तपाईँले कति कमाउनु भयो? मानौ फर्स्ट इयरमा 80,000 कमाउनु भयो रेन्ट है। रेन्ट तपाईँले हल्का माथि राखिहाल्छु, म सकेसम्म फेयर गर्न खोज्दैछु यो नोट्सहरू, सो तपाईँहरूलाई पनि सजिलो होस्। ओके, मानौ फर्स्ट इयरमा तपाईँले रेन्टमा लगाउनु भयो 80,000 रुपिज इन्फ्लो गर्नुभयो। सेकेन्ड इयरमा पनि 80,000 रुपिज इन्फ्लो गर्नुभयो, 80,000 रुपियाँ, 80,000 रुपियाँ तपाईँले कमाउनु भयो। ओके है, फर्स्ट इयरमा पनि कमाउनु भयो, सेकेन्ड इयरमा पनि 80,000 रुपियाँ कमाउनु भयो। अब यो कार चलाउनको लागि बिचमा कहिले रिपेयर पनि गर्नुपर्ने होला होइन, रेन्ट दिनको लागि तपाईँले रेन्टमा लगाउनुहुन्छ, फेरि तपाईँलाई फेरि कार बुझाइदिन्छ भनेपछि तपाईँले फेरि रिपेयर गरेर अझ कार नबिग्रिहालोस् भनेर फेरि हल्का रिपेयर गर्नुहुन्छ। सो त्यसको लागि के अपरेटिङ खर्च लाग्न सक्छ, अपरेटिङ एक्सपेन्सेस होइन। मानौ अपरेटिङ एक्सपेन्सेस कति लाग्यो त? अपरेटिङ एक्सपेन्सेस हरेक वर्षमा 10-10 हजार लाग्यो मानौँ न, 10,000 तपाईँको अपरेटिङ एक्सपेन्सेस भयो, 10,000 तपाईँको अपरेटिङ एक्सपेन्सेस भयो। भनेपछि अपरेटिङ एक्सपेन्सेस घटायो भने तपाईँको एक्चुअल इन्कम कति भयो त? 80,000 तपाईँको रेन्टबाट इन्कम आइरहेको थियो। ओके, यो भनेको इन्कम हो है, रेन्टबाट इन्कम है, यो इन्कम हो। तर तपाईँको खर्च भनेको 10-10 हजार भइरहेको थियो। यस 70,000 तपाईँको के भयो त? एक्चुअलमा अपरेटिङ एक्सपेन्सेस पछि अपरेटिङ इन्कम भयो होइन। ओके, यो भनेको तपाईँको एक्सपेन्सेस घटाइसकेपछिको के अरे इन्कम भयो। अब यहाँबाट तपाईँले त्यो कार लिएपछि के डेप्रिसिएट पनि गर्नुपर्छ। मानौ त्यो कारको लाइफ भनेको 2 वर्ष मात्रै छ होइन, कारको लाइफ भनेको 2 वर्षसम्म तपाईँले चलाउन सक्नुहुन्छ घिसेपिटे गरेर। सर भिडियो, यो क्लासको भिडियो पनि पठाइदिन मिल्छ होला नि? भिडियो त जान्छ नै, भिडियो त भीमजी के क्वेसन सोध्नु, भिडियो त जान्छ नै, तपाईँको सबै क्लासको भिडियो पाउनुहुन्छ, पठाउन त मिलिहाल्छ। आजसम्म यस्तो भएको छ र भिडियो नआएको? भिडियो त जान्छ नै। ओके, सो त्यो कुराहरूमा ध्यान नदिनुहोस्, भिडियो पाउनुहुन्छ तपाईँले है, तर अहिले ध्यान दिनुहोस् है। भिडियो पाउनुहुन्छ, त्यो अहिले हुनुहुन्छ भने प्रेजेन्टमा त्यो दिने, भिडियो पाउनुहुन्छ तर पछि भिडियो हेरेर तपाईँले त्यो बुझ्नुहुन्छ भनेर अहिले हुनुहुन्छ, अहिले बुझ्नुहोस् न। ओके है, सो अहिले केही क्वेसन भयो भने तपाईँले सोद्धा पनि हुन्छ है। ओके, त्यसपछि यहाँ हेर्नुहोस्, कुनै पनि कार तपाईँले युज गर्यो भने के यसको डेप्रिसिएसन पनि इन्कम स्टेटमेन्ट गर्दाखेरि तपाईँको एक्चुअल ट्याक्स एमाउन्ट क्यालकुलेट गर्दा के डेप्रिसिएसन पनि घटाउनुहुन्छ? सरकारले भन्छ कि 70,000 तपाईँको इन्कम भएको छ, अब 70,000मा तपाईँले ट्याक्स दिनुहोस् भनेर सरकारले भन्यो भने के तपाईँले 70,000मा ट्याक्स दिनुहुन्छ त? तपाईँले के भन्नुहुन्छ? 70,000मा ट्याक्स दिनुहुन्छ? सरकारले त अब तपाईँले इन्कम गर्नु भएको छ, सरकारले त ट्याक्स खोज्छ, तपाईँले 70,000मा ट्याक्स, तपाईँले के भन्नुहुन्छ? ए सरकार, 70,000मा म ट्याक्स दिन्छु, मेरो कार त्यो किनेको कारमा खर्च गरेको पैसा खोइ, त्यो चाहिँ म घटाउँदिनँ, त्यो मेरो एक्सपेन्सेस होइन, होइन? यस्तो पनि प्रफिट दिन्छ। के भन्नुभयो सुभाषजीको कुरा मैले बुझिनँ। ओके, सो त्यही भएर यो अपरेटिङ एक्सपेन्सेस सरकारले भन्छ यो एक्सपेन्सेस त तपाईँले घटाउनु भयो अपरेटिङ एक्सपेन्सेस, तपाईँले के भन्नुहुन्छ? कार किनेको मेरो एक्सपेन्सेस होइन, कार किनेको 2 वर्षमा मेरो कार त एक्सपायर भइहाल्छ, त्यो म कहाँ घटाउने होइन? अब यहाँ हेर्नुहोस् त, 70,000 70,000 1,40,000 मेरो प्रफिट भयो, 1,40,000मा म तपाईँलाई ट्याक्स तिरु, यो 1 लाख चाहिँ कहाँ गयो मेरो त्यो कार किनेको पैसा, त्यो चाहिँ म नघटाउने। त्यही भएर तपाईँले ए सरकारले बुझ्छ भन्छ, ए डेप्रिसिएसन घटाउनु न त, तपाईँ कार जतिको युज गर्नुभएको, पहिलो वर्ष कार कतिको युज गर्नुभयो, दोस्रो वर्ष कार कतिको भ्यालुको युज गर्नुभयो, त्यही भएर त्यो डेप्रिसिएसन घटाउनुहोस् भनेर भन्छ सरकारले। यो पनि त कस्ट हो। अब लाइनमा आउनुभयो तपाईँले भन्नुहुन्छ, त्यही भएर तपाईँले के गर्नुहुन्छ? डेप्रिसिएसन अमाउन्ट घटाउनुहुन्छ होइन, डेप्रिसिएसन अमाउन्ट घटाउनुहुन्छ 50,000 होइन। मानौ 2 वर्ष चलेको छ, 1 लाखमा किन्नु भएको छ, 2 वर्ष चल्छ भने हरेक वर्ष कति युज गरेको डेप्रिसिएट कति हुन्छ त? 50-50 हजारले डेप्रिसिएट हुन्छ। भनेपछि अब प्रफिट बिफोर ट्याक्स कति हुन्छ? Profit before tax 70,000, yes profit before tax भयो 20,000, प्रफिट बिफोर ट्याक्स दुवै केसमा भयो 20,000। अब यसमा तपाईँले ट्याक्स तिर्नुहुन्छ हैन। अब सरकारलाई भन्नुहुन्छ अघि 70,000मा मागिराख्नु भएको थियो, 20,000 मात्र ट्याक्स तिर्ने हो, त्यही भएर माइनस ट्याक्स एमाउन्ट हैन। ट्याक्स एमाउन्ट मानौ 30% राखौँ इक्जाम्पलको लागि है। सो 30% कति हुन्छ? 6,000। 6,000 यहाँ ट्याक्स तिर्नुभयो, 6,000 यहाँ ट्याक्स तिर्नुभयो भनेपछि प्रफिट आफ्टर ट्याक्स कति भयो? प्रफिट आफ्टर ट्याक्स कति भयो? प्रफिट आफ्टर ट्याक्स 14,000 हैन, 14,000 भयो प्रफिट आफ्टर ट्याक्स 14,000। ओके, यति कुरा बुझ्नुभयो सबैजनाले? Profit after tax. Okay, यति कुरा के सबैजनालाई क्लियर छ? इन्कम स्टेटमेन्ट बनाउँदाखेरि प्रफिट आफ्टर ट्याक्स हाम्रो 14,000 छ। यस, यति कुरा क्लियर छ। अब यहाँ हेर्नुहोस् है, अब तपाईँको एक्चुअल इन्कम चाहिँ एक्चुअल रिटर्न चाहिँ कति भएको छ, इन्फ्लो चाहिँ कति भएको छ, एक्चुअल इन्फ्लो कति भएको छ? 14,000 भएको छ कि त्योभन्दा बढी भएको छ कि त्योभन्दा कम भएको छ? एक्चुअल इन्फ्लो, एक्चुअल इन्फ्लो म भन्दैछु, एक्चुअल इन्फ्लो, एक्चुअल क्यास कति आएको छ? एक्चुअल क्यास, यस डेप्रिसिएसन जोड्ने हैन, यस डेप्रिसिएसन जोड्ने। यो किन जोड्ने थाहा छ? एक्चुअल क्यास त तपाईँको यो 70,000 माइनस 6,000 गरेर आएको छ हैन। 70,000 तपाईँको एक्चुअल क्यास आएको थियो, 6,000 को ट्याक्स तिर्नुभयो। सो एक्चुअल क्यास तपाईँको कति आयो त? एक्चुअल कस्ट कति आयो? यो डेप्रिसिएसन त हाम्रो एक्चुअलमा त क्यास गएको होइन, यो त पहिल्यै गइसकेको अमाउन्ट छ। सो यो डेप्रिसिएसन भनेको सबसे इम्पोर्टेन्ट पोइन्टमा भन्दैछु है, अहिलेसम्म नबुझेको पोइन्ट तपाईँहरूले। डेप्रिसिएसन भनेको के हो? हामीले जति क्यापिटल एक्सपेन्डिचर गरेको छौँ नि त्यो रिकभरी गरेको हो हामीले। किन रिकभरी गरेको हो? हामीले यति रिकभर गरेको सरकारको ट्याक्स निकाल्नको लागि मात्र हो। ओके, यो त हामीले पहिल्यै गरिसकेको खर्च डेप्रिसिएसन। के अहिले डेप्रिसिएसनको खर्च भएको, अहिले यो आउटफ्लो भएको हो त? अहिले यो डेप्रिसिएसनको आउटफ्लो भएको हो? यो त भएको होइन, यो त हामीले युज पोर्सन निकालेको हो है। त्यही भएर यो हाम्रो खर्च भएकै छैन। यो जुन आउटफ्लो हामीले निकालेको यो हाम्रो खर्च भएकै छैन हैन, यो हाम्रो खर्च भएकै छैन। ओके, यो हाम्रो खर्च भएकै छैन। सो क्यासमा हाम्रो गएकै छैन, त्यसैले यसलाई नन क्यास एक्सपेन्सेस भन्छ। एक्सपेन्सेस त हो, तर के को लागि? ट्याक्स निकाल्नको लागि। तर एक्चुअलमा हाम्रो एक्सपेन्सेस भएको छैन। यो रिकभरी अफ क्यापिटल गरेको भन्नाले रिकभर जुन क्यापिटल हामीले अलरेडी एक्सपेन्ड गरिसकेको थियो त्यो रिकभर गरेको हो के। यहाँ 50,000 रिकभर गरेको, यहाँ 50,000 रिकभर गरेको, टोटलमा 1 लाख खर्च गरेको थियो हामीले यहाँ, त्यही भएर त्यो रिकभर गरेको हामीले। ओके, सो त्यही भएर यो त हाम्रो खर्च भइसकेको छ, यो त अहिलेको आउटफ्लो होइन नि त, त्यही भएर हामीले यहाँ प्लस डेप्रिसिएसन जोड्छौँ है। र प्लस डेप्रिसिएसन जोड्दाखेरि कति अमाउन्ट आउँछ होला त? एक्चुअल इन्फ्लो, क्यास इन्फ्लो कति आउँछ होला त? यो 70,000 हाम्रो एक्चुअल इन्फ्लो छ, माइनस ट्याक्स 6,000 हाम्रो ट्याक्स गयो, कति आउँछ होला त? 70,000 माइनस 6,000 गऱ्यो भने 64,000 आउँछ होला, हो कि होइन? यस, यतिकै पनि हेर्दाखेरि होइन। सो यसमा हामीले प्लस डेप्रिसिएसन जोड्यो भने, प्लस डेप्रिसिएसन जोड्यो भने कति? 50,000 डेप्रिसिएसन जोड्यो। सबैले तपाईँलाई भन्छ नन क्यास एक्सपेन्सेस हो, त्यही भएर जोड्छौँ, तर मिनिङ तपाईँलाई बन्दैन होला होइन। सो मिनिङ तपाईँले अब बुझ्नुभयो होला यस है। सो 50,000 50,000 जोड्यौँ है। सो तपाईँको एक्चुअल क्यास इन्फ्लो कति आयो त? क्यास इन्फ्लो 64,000 आयो। ओके, 64,000 कसरी आयो त? यदि यो डेप्रिसिएसन यहाँ नजोडेर कि हामीले पहिला पनि निकाल्न सक्थ्यो त? कसरी निकाल्थ्यो त? यदि यो 70,000 दिएको छ, 6,000 हामीले क्यास दिएको छ, ट्याक्स दिएको छ भनेपछि त्यसै पनि हामीले निकाल्न सक्छौँ। यस, पछि तपाईँलाई कुनै क्वेसनमा मानौ हामीले जोडेन डेप्रिसिएसन भनेपछि त त्यसरी पनि कसरी गर्न सक्नुहुन्छ? यस, क्यास इन्फ्लो बिफोर यस गर्न सक्नुहुन्छ। ओके है, सिधै जति इन्फ्लो भएको छ त्यसबाट एक्चुअल ट्याक्स घटाउने। तर यो डेप्रिसिएसन घटाएको किन हो सर? त्यसो भए यहाँ यो ट्याक्स निकाल्नको लागि घटाएको, मेन पर्पज भनेको ट्याक्स निकाल्नको लागि हो, नत्र केही पनि पर्पज थिएन। क्यास इन्फ्लो निकाल्नको लागि यो घटाउनु पर्ने केही पनि पर्पज थिएन, तर यो नघटायो भने हामीलाई घाटा पर्छ, बढी ट्याक्स तिर्न सक्छौँ हामीले। ओके, त्यही भएर यो घटाएर सरकारलाई ट्याक्स बुझाएको, एक्चुअल ट्याक्स क्यालकुलेट गर्नको लागि खास डेप्रिसिएसन घटाउने हो। कुरा बुझ्नुभयो सबैले? खास किन घटाउने हो त? एक्चुअल डेप्रिसिएसन निकाल्नको लागि मात्र सुरुमा घटाएर पछि जोड्ने हो। यस, सबैले कुरा बुझ्नुभयो होला। यस, ओके है, ओके। सो यो भनेको क्यास इन्फ्लो भयो। अब यो पुरै च्याप्टरमा तपाईँलाई मेन चाहिने भनेको हामीलाई इम्पोर्टेन्ट इन्फर्मेसन भनेको यही क्यास इन्फ्लो है। सो पुरै हैन इन्कम स्टेटमेन्ट भनेको यस्तै हुन्छ है। तपाईलाई म इन्कम स्टेटमेन्टको फर्मेट देखाइदिन्छु, इन्कम स्टेटमेन्टको फर्मेट देखाइदिन्छु। फेरि के भयो? यहाँ हो इन्कम स्टेटमेन्टको फर्मेट हेर्नुहोस्, त्यही छ है। क्यास सेल्स रेभिन्यू हैन, यही कुरा हामीले गरेको, minus operating cost, cash inflow before taxes आउँछ, त्यसपछि लेस डेप्रिसिएसन गर्ने, taxable income earning before tax आउँछ, त्यसपछि लेस ट्याक्स गर्ने, अर्निङ आफ्टर ट्याक्स आउँछ, त्यसपछि एड डेप्रिसिएसन गर्ने, क्यास इन्फ्लो आफ्टर ट्याक्स आउँछ। के यही कुरा हामीले भर्खरै इक्जाम्पलमा गरेको हो? यस फर्मेट हामीले भर्खरै यही इक्जाम्पल गरेको हो हैन, यही इक्जाम्पल हैन, एउटा इक्जाम्पल लिएर यही फर्मेटमा हामीले गरेको। यस स्क्रिन आएको छैन? शिट, ओहो, शिट शिट शिट, एकैछिन, के भयो? ओके, यहाँ, ओके, यहाँ हेर्नुहोस्, यो इक्जाम्पल हामी गरेको हो। यहाँ हेर्नुहोस्, क्यास सेल्स रेभेन्यू हैन, सुरुमा जति सेल्स गरेको छौँ त्यो रेन्ट एमाउन्ट हामीले त्यो जुन लिएको थियो, लेस क्यास अपरेटिङ कस्ट गरेको हैन, जुन अपरेसनको लागि कस्ट मेन्टेन गरेको, त्यसपछि क्यास इन्फ्लो बिफोर ट्याक्सेस आयो, त्यसपछि लेस डेप्रिसिएसन गरेको हामीले हैन, र त्यसपछि taxable income earning before tax आयो, त्यसपछि ट्याक्स घटाएको हामीले, त्यसपछि अर्निङ आफ्टर ट्याक्स आयो, एड डेप्रिसिएसन गर्दा क्यास इन्फ्लो आफ्टर ट्याक्स आयो। के यही गरेको हामीले अघि इक्जाम्पलमा? यस, हामीले कारको इक्जाम्पलमा भर्खरै यही फर्मेटमा गरेको इन्कम स्टेटमेन्ट। यस, यही फर्मेटमा गरेको। यो भनेको क्यास इन्फ्लो निकाल्नको लागि गरेको। ओके, क्यास इन्फ्लो निकाल्नको। अर्को कुरा साल्भेज भ्यालुको कुरा पनि म जोडिदिन्छु यहाँ। साल्भेज भ्यालुमा कति एड गरिन्छ भनेर यो फर्मेट निकालेर अलि तपाईँहरू ठ्याक्क अलि बढी याद हुन्छ कि बुकको फर्मेटहरू तपाईँलाई देखाएपछि है। सो यहाँ हेर्नुहोस्, क्यास साल्भेज भ्यालु आयो हैन, कुनै पनि साल्भेज भ्यालु तपाईँको क्यास साल्भेज भ्यालु आयो। क्यास साल्भेज भ्यालु भनेको बेचेर तपाईँले कति पैसा कमाउनु भएको छ, बेचेर तपाईँको कति पैसा आएको छ है। त्यसपछि less tax payable, salvage value यदि प्रफिटमा कमाएको छ भने तपाईँले ट्याक्स पनि तिर्नुहुन्छ, प्रफिट भएको छ भने। So less tax payable add tax saved, यदि ट्याक्स सेभड कति बेला हुन्छ त यहाँ हेर्नुहोस्, if gain on sale भनेको ट्याक्स पेएबल छ, ट्याक्स पेएबल कति बेला हुन्छ if gain on sale छ, यस। र अर्को ट्याक्स सेभ छ, एड कति बेला गर्ने, ट्याक्स सेभिङ एड गर्ने यदि लस भएको छ भने, यस है। त्यही भएर त्यसपछि add working capital release increase in year zero। कुरा बुझ्नुभयो वर्किङ क्यापिटल किन जोडिन्छ त? अब कुरा बुझ्नुभयो वर्किङ क्यापिटल रिलिज किन जोडिन्छ त? किनकि त्यति अमाउन्ट हाम्रो रिलिज भयो, पहिला त्यति मेन्टेन गर्नुपर्ने हुन्थ्यो, अब रिलिज भयो, त्यो पैसा पनि हाम्रो प्रोजेक्ट बन्द भइसकेपछि इन्कममा आयो, इन्फ्लोमा आयो, यस है, यस ओके। त्यसपछि less working capital tied up decrease in year zero भन्नाले यदि वर्किङ क्यापिटल अझ जोड्नु पर्ने छ भनेपछि हैन, वर्किङ क्यापिटल अलरेडी घटिसकेको छ भने त्यो घटाउनु पर्ने हुन्छ। ओके, अलरेडी जुन वर्किङ क्यापिटल तपाईँले बढाउनु पर्ने छ मानव इक्जाम्पलको लागि हैन, भनेपछि त्यस्तो घटाउनु पर्छ, अहिले क्वेसनसँग त्यो म गरिहाल्छु। ओके, त्यसपछि final year cash inflow after tax आउँछ, त्यसपछि add regular cash flow after tax भनेको यही अघिको जुन ट्याक्स हामीले यहाँ क्यास इन्फ्लो जुन निकालेको थियौँ यहाँ माथिको क्यास इन्फ्लो, त्यही हामीले यो लास्टमा एड गरिदिने, regular cash flow after tax, र त्यसपछि final year cash flow after tax आइहाल्छ। कुरा बुझ्नुभयो है? सो यही कुरा हामीले साल्भेज भ्यालु र टोटल इन्कम भनेको यही हो है। Salvage value plus total cash inflow जति गरेको छौँ त्यो सबै जोड्यो भने total final year cash inflow after tax आइहाल्छ है। सो कुरा बुझ्नुभयो सबैले?
यति कुरा बुझ्नुभयो? यति कुरामा यदि कसैलाई कन्फ्युजन छ भने भन्नुहोस्। यति कुरामा यदि कसैलाई कन्फ्युजन छ भने भन्नुहोस् है। सो यो पुरै च्याप्टरमा हामीले अर्को कुरा भनेको डिस्काउन्टिङ रेटको कुरा गर्छौँ है। डिस्काउन्टिङ रेट भनेको के हो त है? डिस्काउन्टिङ रेट भनेको कुनै पनि फ्युचर भ्यालुलाई प्रेजेन्टमा ल्याउनु पर्ने रेट हो है। आज म बेसिक कुराहरू गर्छु यो पुरै च्याप्टरको। डिस्काउन्टिङ रेट भनेको हामीले बेसिकली चाहेको रेट है। बेसिकली हामीले चाहेको रेट है। चाहेको रेट भन्नाले हामीले कतै इन्भेस्ट गरेको छौँ भने कमसेकम यति रिटर्न चाहिँ हामीले लिनुपर्छ या यति रिटर्न चाहिँ हामीलाई चाहिन्छ भनेर चाहिँ त्यो चाहिने रेट। जस्तै इक्जाम्पलको लागि 1 लाख रुपियाँ हामीले लगाएको छौँ, 1 लाखमा हामीले 15% रिटर्न चाहिरहेको छौँ, कमसेकम एक्सपेक्टेड रिटर्न है, एक्सपेक्टेड रिटर्न हामीले 15% चाहिरहेको छौँ भने यदि त्यो प्रोजेक्ट गर्दाखेरि 15% हामीले के भन्छौँ, 15% मिनिमम हामीलाई एक्सपेक्टेसन छ, मिनिमम यो प्रोजेक्टसँग 15% भनेको मिनिमम हाम्रो एक्सपेक्टेसन छ। यदि 15% भन्दा कम रिटर्न यो प्रोजेक्टले हामीलाई दिएको छ भने यो प्रोजेक्ट एक्सेप्ट गर्दैनौँ हामीले। त्यही भएर यदि कुनै पनि प्रोजेक्ट तपाईँले लिनुहुन्छ, त्यसको अहिलेको भ्यालु यदि 15% भन्दा कम छ, रिटर्न कम छ भनेपछि यो प्रोजेक्ट हामीले डिनाइ गर्छौँ, एक्सेप्ट गर्दैनौँ है। र यदि यो प्रोजेक्टले 15% या 15% भन्दा माथि दिँदैछ भनेपछि यो प्रोजेक्ट हामीले एक्सेप्ट गर्छौँ। त्यही भएर क्यास इन्फ्लोलाई कहिले पनि डिस्काउन्ट केले गर्छौँ त भन्नाले प्रेजेन्ट भ्यालुमा कसरी ल्याउँछौँ त, हामीले चाहेको रेटले ल्याउँछौँ, त्यसलाई भन्छ डिस्काउन्टिङ रेट। मानौ इक्जाम्पलको लागि यो पुरै प्रोजेक्टमा तपाईँले एक वर्षमा कति कमाउनु भयो, 50,000 कमाउनु भयो होइन, 50,000 कमाउनु भयो र त्यसपछि दोस्रो वर्षमा तपाईँले फेरि 50,000 कमाउनु भयो होइन, भनेपछि 1 लाख रिटर्न थियो तपाईँ, के अरे 50,000 50,000 त 1 लाख मात्र भइहाल्यो, त्यसो भए त यो एक्सेप्टै भएन, 50,000 होइन 80,000 नै कमाउनु भयो या 70,000 भनौँ न, अघिकै कुरा गरौँ, 70,000 तपाईँको मेन इन्फ्लो आएको छ होइन, ए 70,000 होइन 64,000 आएको छ, यो 64,000 भनौँ न। सो यो 64,000मा हाम्रो एक्सपेक्टेड यहीँबाट गरौँ है, हाम्रो डिस्काउन्टेड रेट कति छ त, डिस्काउन्टेड रेट भनेको 15% छ होइन, 15% हामीलाई मिनिमम रिटर्न चाहिन्छ। त्यही भएर यो दोस्रो वर्ष, पहिलो वर्षको आजको भ्यालु निकाल्नलाई के गर्नुपर्छ, पहिलो यो 64,000 पहिलो वर्षको अन्तिममा पाएको छ भने आजको जिरोथ इयरको भ्यालु कति हुन्छ यसको, र यो दोस्रो वर्षको 64,000 आजको भ्यालु कति हुन्छ निकालेर भन्नुहोस् त मलाई कति हुन्छ जिरोथ इयरको भ्यालु। यो 64,000को जिरोथ इयरको भ्यालु कति हुन्छ डिस्काउन्ट गरेर भन्नुहोस् त, र यो 64,000को सेकेन्ड इयरको लास्टमा पाएको डिस्काउन्टेड भ्यालु कति हुन्छ, कसरी क्यालकुलेट गर्छौँ याद छ कसैलाई? टाइम भ्यालु अफ मनी 64,000 divided by 1.15 याद छ? 1.15 कसरी, 1 plus K to the power 1 होइन, जति वर्षको छ यसलाई के 64,000 divided by 1 plus K to the power 2, किनकि यो दोस्रो वर्षको छ त्यही भएर कम्पाउन्डिङवाला फर्मुला लाग्छ। ओके, सो यहाँ कति भयो, 64,000 डिभाइडेड बाई 1.15 भयो, यहाँ 64,000 डिभाइडेड बाई 1.15 को स्क्वायर हुन्छ, कति हुन्छ प्रेजेन्ट भ्यालु क्यालकुलेट गरेर भन्नुहोस्। फर्स्ट इयरको इन्डको प्रेजेन्ट भ्यालु आज कति, 55,652, 55,652। र दोस्रो इयरको वाला यो वाला 48,393, 48,393। टोटल गर्नुहोस् कति भयो, टोटल गर्नुहोस् कति भयो, टोटल गर्नुहोस् कति भयो, यो दुवै टोटल गर्नुहोस् कति भयो, छिटो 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 छिटो, 1,04,045, 1,04,045। सो यो प्रोजेक्ट एक्सेप्ट गर्ने कि नगर्ने? आजको प्रेजेन्ट भ्यालु आउटफ्लो कति भएको छ, आजको प्रेजेन्ट भ्यालु 1 लाख रुपियाँ आउटफ्लो भएको छ र आजैको कम्पेरिजनमा इन्फ्लो कति भएको छ, present value of cash inflow कति भएको छ, 1,04,045 रुपियाँ। सो यो प्रोजेक्टमा हामीलाई फाइदा भइरहेको छ, यो प्रोजेक्ट हामीले एक्सेप्ट गर्छौँ।
डिसिजन यसै नै लिने हो। कुरा बुझ्नुभयो? कुनैमा तपाईँको डिसिजन यसरी लिनुपर्ने हुन्छ, कुनैमा यो रिप्लेस गर्ने कि नगर्ने, रिप्लेस गरे पनि कति बेला गर्ने, त्यो कुराहरू दिएको हुन्छ। ओके, सो बेसिकली यो कुराहरू हो तपाईँको यही च्याप्टरमा। तपाईँको पोर्टफोलियो कन्सेप्ट मिक्स गर्यो भने, time value of concept mix गर्यो भने तपाईँले यो च्याप्टर भनेको सजिलो तरिकाले बुझ्नुहुन्छ। यति तपाईँले कन्सेप्ट बुझिसक्नु भएको छ भने सजिलो तरिकामा पोर्टफोलियो पनि बुझ्नु भएको हुन्छ। भोलि म कुनै क्वेसनसँग पोर्टफोलियो पनि मिक्स गर्छु, कुनै क्वेसनसँग टाइम भ्यालु पनि मिक्स गर्छु, त्यो कन्सेप्टहरू म क्वेसनसँगै तपाईँलाई बुझाउँछु। ओके, किनकि यतिकै तपाईँलाई त्यो कन्सेप्टहरू गऱ्यो भने एक त टाइम पनि लाग्छ र तपाईँले बुझ्न पनि गाह्रो हुन्छ। ओके, सो क्यापिटल बजेटिङको मेन कन्सेप्ट भनेको डिसिजन मेकिङ हो है। र डिसिजन के केमा लिने, कसरी लिने, त्यो कुरा हामीले आज बेसिक कन्सेप्टमा कुरा गरिसक्यौँ। भोलिदेखि चाहिँ क्वेसनसँग पोर्टफोलियो जोड्छौँ र त्यसपछि टाइम भ्यालु अफ मनी जोड्छौँ, झन् मजा आउँछ। ओके, र यो च्याप्टर चाहिँ 30 मार्क्स जतिको अब इनकेस आयो भने पनि तपाईँले टोटली स्कोर गर्नु होला है। कतिलाई यो च्याप्टरमा झ्याउ लाग्छ, तर मलाई लाग्दैन यो च्याप्टरमा झ्याउ लाग्ने केही कुरा छ। ओके, यदि बुझेर हिँड्यो भने, रटेर गऱ्यो भने कामै छैन, रटेर सक्नुहुन्न, कामै छैन है। सो त्यही भएर बुझेर गऱ्यो भने मजा आउँछ है, रटेर सकिँदैन। जसको दिमाग रटारु छ त्यो सकिँदैन, अहिले नै सकिँदैन भनिदिन्छु। ओके, सो त्यही भएर बुझेर गर्नुपर्छ यो च्याप्टर है। ओके, सो आजको लागि यति गरौँ, धेरै स्ट्रेस नदिउँ होइन आजको लागि चाहिँ है। र भोलिदेखि चाहिँ क्वेसनहरू सोल्भ गरौँला, मजा आउँछ। आज अझ बढी कुरा गरेँ यो कुरा पनि फेरि गायब होला। ओके, सो आजको लागि यति नै, भोलिदेखि चाहिँ टाइम ड्युरेसन अलिक बढ्छ। Okay, so good day everybody, see you tomorrow. एकाउन्ट्सको class जहिले पनि बिहान हुन्छ अब है, एभ्री डे। हस्, ओके, हस्, ओके, ल गुड डे, हस्।